मनीको चाहिँ कुरा गर्ने हो भनेदेखि नेपाली मार्केट हेर्दाखेरि यो अहिलेको पेनिट्रेसन हेर्ने हो भनेदेखि चाहिँ it's less than 1% होइन। सो टोटल इकोनोमीमा चाहिँ डिजिटल ट्रान्जेक्सनको कुरा गर्दाखेरि हामी लेस देन 1%मा चाहिँ छौँ होइन। सो अब मार्केट भनौँ न, अब टेलिकम्युनिकेसन या चाहिँ internet penetration 4 years 5 years back हेर्दाखेरि चाहिँ हामी अब सिङ्गल डिजिटमा चाहिँ स्ट्रगल गरिरहेको थियौँ। भनेको चाहिँ अब 2%, 3%, 4%बाट चाहिँ अहिले आएर हेर्दाखेरि हामी 55%को चाहिँ ग्रोथमा छौँ होइन। सो त्यो हेर्ने हो, त्यो प्रस्पेक्टबाट चाहिँ हामीले यसलाई म्याप गर्ने हो भनेदेखि चाहिँ अब लेस देन 1%बाट हामीसँग 99% चाहिँ ग्रोथ गर्ने अपर्च्युनिटी त्यहाँनिर छ होइन। सो त्यहाँनिर हजुरको चाहिँ कुनै भनौँ न अब रेस्ट्रिक्सन या चाहिँ कुनै गर्न नसकिने चिज या हुन नसकिने चिज भन्ने कुरा चाहिँ छैन। खालि के भन्दाखेरि अब टेक्नोलोजीलाई कसरी भनौँ न मान्छेले बुझ्ने तरिकाले चाहिँ हामीले प्रस्तुत गर्न सक्छौँ भनेको लेम्यानदेखि लिएर अब हाई एन्ड टेक्नो स्याभी मान्छेहरूले चाहिँ एकै प्रकारले बुझ्ने तरिकाको टेक्नोलोजी हामीले डेभलप गर्न सक्छ सक्दैनौँ भन्ने कुरा हो होइन। सो मार्केट त्यहाँनिर छ, तर 40-50%, 60% पेनिट्रेसन मजाले पुर्याउन सकिन्छ। अब त्योभन्दा बियोन्ड जाने हो भनेदेखि चाहिँ हामीले लेम्यानले बुझ्ने तरिकाले पनि चाहिँ फाइनेन्सियल टेक्नोलोजीले ल्याउन सक्नु पऱ्यो होइन। र यसमा भनौँ न अब यो फिल्डमा या यो भर्टिकलमा काम गर्ने हो भनेदेखि चाहिँ हामीसँग खास ब्याङ्किङ इन्फ्रास्ट्रक्चर हेरौँ या चाहिँ हजुरको प्राइभेट सेक्टरको चाहिँ अब फाइनेन्सियल टेक्नोलोजीको चाहिँ डेभलपमेन्ट हेरौँ, कुनै पनि सेक्टरमा त्यति एकदम उत्साहजनक तरिकाले चाहिँ काम भएको देखिँदैन होइन। सो अब एउटा ई सेवाले हामी भनौँ ई सेवा चलाइरहेछौँ, ई सेवाले चाहिँ कतिसम्मको चाहिँ त्यसलाई टार्गेट गर्ला त, या अब 100वटा ब्याङ्क छ, ब्याङ्कले कुन तरिकाले ल्याउँदाखेरि चाहिँ फाइनेन्सियल टेक्नोलोजीलाई चाहिँ अगाडि बढाउन सकिएला त भन्ने कुराहरू चाहिँ छ। तर यो सबै कुराहरू गर्दाखेरि सबभन्दा ठुलो च्यालेन्ज भनौँ न अब हामीले अहिले देखिरहेको हाम्रो इन्डस्ट्रीबाट चाहिँ ह्युमन रिसोर्सकै च्यालेन्ज छ होइन। र यसमा भनौँ न अब यो अहिले हेर्ने हो भनेदेखि चाहिँ मलाई विभिन्न फोरमहरूमा चाहिँ क्वेसन एउटा सोध्ने गरिन्छ, तिमीहरूको कम्पिटेटर चाहिँ को हुनुहुन्छ यो नेपालमा भनेर भन्नुहुन्छ होइन। सो मैले भन्छु कम्पिटेटर हेर्ने हो भनेदेखि चाहिँ सबै IT company form चलाएर बसिरहनु भएको मेरो कम्पिटेटर हो। किनभने आज म कहाँ रिसोर्सको सबभन्दा ठुलो प्रब्लम छ, मार्केटको प्रब्लम छैन होइन। मार्केट त अब हामी बिलो 1%मा अपरेट गरिरहेको छौँ, 99% मार्केट त बाँकी नै छ। तर यहाँनिर सबभन्दा ठुलो प्रब्लम नै कहाँ छ भन्दाखेरि मसँग भएको रिसोर्सेस चाहिँ भोलि कुन चाहिँ अर्गनाइजेसन जान्छ भन्ने कुरा चाहिँ ठुलो च्यालेन्ज होइन। त्यसले गर्दाखेरि मेरो कम्पिटेटर कुनै फिनटेकमै काम गर्ने अर्गनाइजेसन भन्दा पनि जुनसुकै फिल्डमा काम गर्ने र जसलाई चाहिँ मेरो रिसोर्स चाहिरहेछ त्यो चाहिँ मेरो कम्पिटेटर हो। सो हेर्दाखेरि सबै मेरो कम्पिटेटर नै हो नि त। सो अब यहाँ के छ भन्दाखेरि कम्पिटेटर एकजना भए पो you will have like a different strategy होइन। उसलाई चाहिँ कसरी हजुरले चाहिँ भनौँ न अब निष्क्रिय गर्ने या कसरी उसलाई चाहिँ ऊभन्दा अगाडि जाने भन्ने कुरा हुन्छ। तर हजारौँमा कम्पिटेटर भइसकेपछि you need to think like कसरी हजुरले चाहिँ 300जना 400जनालाई चाहिँ रिटर्न गर्नु छ भन्ने कुरा त यो that will be your big problem होइन। भनेपछि सबभन्दा फर्स्ट फोकस नै अर्गनाइजेसन चाहिँ हेल्दी बनाउने, अर्गनाइजेसनले चाहिँ ड्रिम गरेको कुरा चाहिँ एक्जिक्युट गर्ने हो भनेदेखि सबभन्दा फर्स्टमा त्यो 300जना कसरी ह्याप्पी गर्ने भन्ने कुरा will be your major problem भनौँ, मेजर च्यालेन्ज होइन। अब त्यहाँ भन्ने बित्तिकै मैले के देख्छु भन्दाखेरि हामीले अर्गनाइजेसन IT सेक्टरमा जुन भनौँ न मैले काम गरिरहेको या मेरो अर्गनाइजेसन काम गरिरहेको फिल्ड छ, त्यहाँनिर सबभन्दा ठुलो प्रब्लम नै के भन्दाखेरि you want to see everyone's face smiling होइन। अब बिहान आउँदाखेरि कोही ठुस्स परेको छ भने यो भोलि यसले छोड्छ कि क्या हो भन्ने सबभन्दा पहिले सुरुमा चाहिँ लाग्छ होइन। भन्ने बित्तिकै हजुरले चाहे जति यति मात्रै दिन्छु भनेर चाहिँ या यति मात्रै गर्छु भनेर चाहिँ there is no limitation होइन। हजुरले चाहिँ अब उसले सोचेको भन्दा धेरै दिनु पऱ्यो, जसले गर्दाखेरि ऊ नेक्स्ट डे पनि आएर चाहिँ स्माइली फेस लिएर चाहिँ काम गर्न सकोस् होइन। सो त्यो सिचुएसनमा चाहिँ हामीले देखेको अब IT सेक्टरमा यो प्रब्लम भनौँ न अब यो मुभमेन्टलाई रोकेर या चाहिँ भनौँ न हामीले त्यो कुरा गरेर जाने भन्दा नि this field is growing so rapidly, हजुरले त्यो कुरा कन्ट्रोलै गर्न सक्नुहुन्न। किनभने मकहाँ आएको रिक्वायरमेन्ट भोलि चाहिँ हजुरको 3x times बढ्दैला, किनभने लिनियर ग्रोथ भन्ने कुरा आइटीमा छँदै छैन होइन। सो एक्सपोनेन्सियल ग्रोथ हेर्छौँ भनेदेखि चाहिँ आज म 300जना अपरेट गरिरहेको छु, we are targeting by 2020 हामीसँग 1000जना चाहिँ रिसोर्स चाहिन्छ। सो 1000जना रिसोर्स मैले ल्याउने कसरी त? सो मैले चाहिँ अब गुगलको इन्भाइरोमेन्ट बनाउने कि मैले फेसबुकको इन्भाइरोमेन्ट बनाउने कि अब मैले यहाँनिर भनौँ न चलाएर अर्गनाइजेसन या भनौँ न कर्पोरेट हाउसेसहरूको इन्भाइरोमेन्ट बनाएर त चल्दैन होइन। So I need to have like different environment. अब 200 स्क्वायर फिटको चाहिँ वर्किङ स्पेस दिन्छु, हेल्थ इन्सुरेन्स दिन्छु, यो दिन्छु त्यो दिन्छु भनेर चाहिँ and then you have like a different image of your company होइन। सो त्यो कुराहरूमा चाहिँ देख्दाखेरि अब it's interesting होइन। अब हामी त every day we are learning how to make your staff happy भन्ने कुरामा चाहिँ हामी लर्न गरिरहेको छौँ होइन। र त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यो इन्डस्ट्री एउटा होला जहाँ चाहिँ भनौँ न अब इम्प्लोइको चाहिँ सेटिस्फ्याक्सन हेर्ने हो भनेदेखि चाहिँ that will be way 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 higher।